Class 10 English, page number 61, Leave this chanting and singing भन्ने एउटा यस्तो टाइटल बेस्ड पोएम छ पेज नम्बर 61 मा। यो ओपन यस। र यो पोएमका चारवटा स्टेन्जाहरू छन्। मैले स्टेन्जालाई अलग अलग गरेर यहाँ लेखेको छु है। यसमा तिनवटा, यसमा एउटा स्टेन्जा, यो एउटा स्टेन्जा, यो अनि गरेर चारवटा स्टेन्जाहरू तिमीले देखिरहेका छौ। यस चारवटा स्टेन्जाहरू यस पोएममा रहेका छन् र यो पोएमको राइमहरू मिलेको छैन। हामीले यहाँ बिट्स छ है त, यहाँ दि छ है, यसै गरेर यहाँ ग्राउन्ड, सरी यहाँ के छ त दि छ है, यसो यहाँ सर्ट छ, यसो राइम मिलेको छैन है। यस्तो पोएमलाई फ्री भर्स पोएम भनेर भनिन्छ र प्राय पोएमका गीतको के हुन्छ, राइमहरू मिलेको हुन्छ। यसमा त्यस्तो देखिँदैन। यो पोएमलेस, what is rhymeless poem हामी यसलाई भन्न सक्छौँ है। अब यसको अर्थ हामी लगाउँ ल है त, listen carefully, okay. Leave this chanting and singing telling of beads. Beads भनेको मोती, अर्थात् यहाँ रुद्राक्षका दानाहरू भन्ने हामीले अर्थमा बुझ्न सक्छौँ। यो पोएमले तिनीहरूलाई देखाएको छ र रुद्राक्षका दानाहरू एउटा धागोमा बाँधेर एउटा माला जस्तो बनाइएको हुन्छ र तिनीहरूलाई गन्न है, लिभ भनेको छोड, गन्न छोड र च्यान्टिङ है, च्यान्टिङ मन्त्र जप्न छोड र सिङ्गिङ भनेको भजन गाउन छोड है, यी कुराहरू छोड तिमीले भनेर कसलाई त डिभोटिजलाई उनले भनिरहेका छन्। अर्थात् जसले चाहिँ धर्म हामी जहाँ मन्दिरमा पूजा गर्न जान्छौँ ती व्यक्तिहरूलाई, ती मान्छेहरूलाई रविन्द्रनाथ ट्यागोरले लेखेको पोएम हो र उनले यो कुरा भनेका छन्। उनी इन्डियन सिटिजन हुन्। यस त्यो पोएम त्यसो छ। अब किन उनले एउटा लोजिक पनि दिएका छन्, किन त्यसो हामी च्यान्टिङ नगर्ने है, भजन नगाउने, किन हामी चाहिँ रुद्राक्षका मालालाई काउन्ट किन नगर्ने, हामी ध्यान किन नगर्ने, मन्दिर किन नजाने भनेर उनले एउटा लोजिक दिएका छन् है। यहाँ यिनको छ हुम डस्ट दाउ वर्सिप। दाउ भनेको यु भने हो, यो पुरानो भाषा हो इङ्ग्लिस, यसको अलिक धेरै एक्सप्लेनेसन छ, यसलाई छोडिदिउँ है। हुम तिमीले कसलाई पूजा गर्छौ, दाउ भनेको यु भनेको, दाउ भनेको यु हो, कसलाई पूजा गर्छौ? In this lonely dark corner of the temple, यो एउटा मन्दिरको कुनाहरू के छ त अँध्यारो छन्, त्यहाँ कोही पनि छैन, एउटा सुनसान छ। लोन्ली भनेको के सुनसान छ। कसलाई पूजा गर्छौ तिमीले? जसका विथ डोर्स अल सर्ट, जसका ढोकाहरू सबै बन्द छन्, त्यहाँ गएर किन पूजा गर्छौ है, कसलाई पूजा गर्छौ भनेर उनले क्वेसन पनि गरेका छन्। र ओपन दाइन भनेको तिम्रो है, योर्स भनेको हो हाम्रो अहिलेको ल्याङ्ग्वेजमा। ओपन दाइन आइज, तिम्रो आँखाहरू खोल, एन्ड सी, दाई भनेको तिम्रो हो है, तिम्रो भगवान, र तिम्रो भगवानलाई हेर है, तिम्रो भगवानलाई हेर। Is not there thee, thee भनेको तिमी, तिम्रो अगाडि, बिफोर अगाडि भगवान छैनन् है। तिमी जहाँ मन्दिरमा जान्छौ हो, त्यहाँ पूजा गर्छौ, चिम्म गरेर पूजा गर्छौ, आँखा यसरी खोलेर हेर त, त्यहाँ त भगवानै हुनुहुन्न त, कोही पनि छैन त, त्यहाँ त एकदम सुनसान छ, त्यहाँ गएर किन पूजा गर्ने, बेकार छ है, यो नगर भनेर हामी जसले हामी पूजा गर्छौँ उहाँलाई चाहिँ रविन्द्रनाथ ट्यागोरले यो भन्नुभएको छ। अब हामी सेकेन्ड स्टेन्जामा जान्छौँ। फर्स्ट लाइन छ, he is there where the tiller is tilling the hard ground. Hard ground भनेको कडा जमिन, कडा चाहिँ बारी खेतहरू, के टिलिङ भनेका खनिरहेका छन्, टिलर भनेको कृषकले, जहाँ चाहिँ के कृषकले कडा कडा जमिनलाई खनिरहेका छन् है। He is there, उहाँ त त्यहाँ हुनुहुन्छ है। भगवान् कहाँ हुनुहुन्छ त? किसानसँगै हुनुहुन्छ के, उहाँले हेरिरहनु भएको छ। उहाँले चाहिँ के त उनीहरूलाई चाहिँ एउटा चाहिँ के त इन्करेज गरिरहनु भएको छ, त्यहाँ जाऊ तिमी है, त्यहाँ हुनुहुन्छ भगवान् है भनेर उहाँ रविन्द्रनाथ ट्यागोरले भन्नुभएको छ है त। होइन, एन्ड र where the path maker is breaking stones, र के बाटो बनाउने मान्छेहरू, के पाथ मेकर भनेको बाटो बनाउने मान्छेहरू जसले कडा कडा ढुङ्गाहरू ड्याङ ड्याङ फोरिरहनु भएको छ है, त्यहाँ हुनुहुन्छ भगवान्।
मन्दिरमा बस्नुभएको छैन, उहाँको धेरै काम छ भनेर उहाँले भन्नुभएको छ है त। Number he is with them, उहाँ तिनीहरूसँग हुनुहुन्छ। In sun and in shower, shower in sun भनेको एकदमै चर्किलो घाममा है, जो चर्किलो घाममा जो मान्छेहरू छन्, पाथ मेकरहरू, के टिलरहरू, जो कृषकहरू चर्किलो घाममा, अनि सावर भनेको जो परिरहेको पानीमा उहाँले काम, तिनीहरूले काम गरेका छन्। He is with them, तिनीहरूसँगै नै भगवान् हुनुहुन्छ है, उहाँले भन्नुभएको छ रविन्द्रनाथ ट्यागोरले। And his garment is covered with dust, र गार्मेन्ट भनेको कपडा, तिनीहरूको लुगाहरू है, कपडाहरू, is covered भनेको ढाकिएको छ है, एकदमै छोपिएको छ, विथ डस्ट भनेको धुलोले, मैलोले, माटोले, यस त्यस्ता कसको, पाथ मेकर र टिलरको, यस कृषकहरूको त्यस्तो ठाउँमा उहाँले साथ दिइरहनु भएको छ। उहाँले चाहिँ के त प्रोत्साहन गरिरहनु भएको छ, त्यो ठाउँमा भगवान् हुनुहुन्छ, मन्दिरमा हुनुहुन्न है भनेर भन्नुभएको छ। Put up the holy mantle, mantle भनेको कस्तो भने पूजा गर्दाखेरि मन्दिरमा लाइन्छ नि पहेँलो कपडा, that is mantle, yes holy mantle, त्यो एउटामा चाहिँ त होली कपडा, एउटा चाहिँ पवित्र कपडा मानिन्छ लुगा। पुट अप the, तिम्रा ती कपडाहरूलाई छोराउ, खोल है, इभन लाइक हिम, तिनीहरू जस्तै, कम डाउन है, आऊ तिमी, अन the dusty soil है, एकदमै धुलाम्य के माटो छ र त्यो माटोमा तिमी आऊ, तिनी कपडाहरू तिमी छोडिदिऊ, जहाँ तिमीले भगवान्को लाई पूजा गर्नलाई जुन कपडा तिमीले लगाएर गइरहेका छौ तिनी कपडालाई तिमीले खोलेर यहाँ आऊ भनेर कसले, रविन्द्रनाथ ट्यागोरले भन्नुभएको छ। नम्बर अब दुईवटा स्टेन्जाहरू सकिएको छ, थर्ड स्टेन्जामा जाऊँ। डिलिभरेन्स, डिलिभर भनेको मुक्ति, के हामीहरू मुक्ति भन्छौँ नि, डिलिभरेन्स भनेको मुक्ति, मुक्ति भनेर क्वेसन मार्क दिएको छ। मुक्ति भनेको के हो त, मुक्ति कहाँ हुन्छ त है, कसरी पाउने त, हामी त्यही मुक्तिको लागि होइन र यति गरेको। मुक्ति भनेको हामी चिन्ता, तनाव, दुःख, पीडा, गरिबी होइन, जति हाम्रो लाइफमा प्रब्लम्स आउँछ त्योसँग हामी मुक्ति पाउने भनेको डेलिभरेन्स हो है। त्यो के हो त भनेर यहाँ क्वेसन गरेको छ। Where is this deliverance found, where भनेको कहाँ, is deliverance found भनेको कहाँ भेटिन्छ डेलिभरेन्स, अर्थात् मुक्ति कहाँ भेटिन्छ, मुक्ति कहाँ भेटिन्छ। हामी मन्दिरमा मुक्ति खोजिरहेका छौँ, यस मन्दिरमा गएर मुक्ति खोजिरहेका छौँ, मन्दिरमै मुक्ति हुन्छ, यहीँ हुनुहुन्छ भगवान्, यहाँले हामीलाई दुःख, पीडा, तनाव होइन, चिन्ता, हाम्रो गरिबी, रोग सबैबाट हामीलाई मुक्ति गर्नुहुन्छ भने हामी मन्दिरमा गएर खोजिरहेका छौँ। त्यहाँ कहाँ पाइनुहुन्छ, कहाँ पाउँछ त्यो मुक्ति, उनले क्वेसन गर्छन् है त। Our masters, you know masters, masters भनेको हाम्रो के त मालिक, मालिक भनेको भगवान्, हाम्रो भगवान् हिमसेल्फ आफै has joyfully taken him, taken him भनेको उहाँले आफैमाथि लिनुभएको छ है। जोयफुल्ली भनेको एकदमै खुसीको साथ, हिमसेल्फ आफैले, हाम्रो मालिक आफैले अथवा हाम्रो भगवान् आफैले लिनुभएको छ। बोन्ड अफ क्रिएसन, क्रिएसन भनेको यो रचनाको एउटा चाहिँ बन्धन छ, यसलाई उहाँले आफूमाथि नै लिनुभएको छ कि है, उहाँ आफूमाथि नै लिनुभएको छ। He is bound with us all forever, he is bound, उहाँ पनि बाँधिनु भएको छ, विथ अस हामी सबैसँग, फर एभर सदाको लागि है। उहाँले जुन रचना गर्नुभएको छ, एउटा क्रिएसन गर्नुभएको छ, पृथ्वी बनाउनु भएको छ, उहाँ त एउटा गार्डेनर हो के, उहाँ त एउटा गार्डेनर हो, उहाँले त त्यो काम गरिरहनु भएको छ, यो कसरी यो संसारमा मैले अझ बेटर बनाउन सक्छु भनेर। र उहाँ पनि हामीसँगै त्यो पृथ्वीमा बाँधिनु भएको छ, हामीले मानव बिचमै आउनुभएको छ, यो गर त्यो नगर भनेर हामीलाई के त एउटा सुझाव सल्लाह दिइरहनु भएको छ, हामीसँगै हुनुहुन्छ त। उहाँ पनि कहाँ मुक्ति हुनुहुन्छ त, भगवान् मुक्ति हुनुहुन्छ, भगवान् मुक्त हुनुहुन्छ। उहाँलाई पनि समस्या छ, पृथ्वी कसरी चाहिँ मैले बेटर बनाउन सक्छु, यो मानव जगतलाई, यो सम्पूर्ण प्राणीलाई, यो सम्पूर्ण अर्थलाई कसरी राम्रो बनाउन सक्छु भनेर हामीसँगै बाँधिनु भएको छ। उहाँ पनि मुक्ति हुनुहुन्छ, कसरी हामीलाई मुक्ति दिनुहुन्छ? अब के छ त लास्ट स्टेन्जालाई हेरौँ है। कम आउट दाई मेडिटेसन, तिमी जो चिम्म आँखा चिम्म गरेर के एकदम ध्यान गरेर बसिरहेका छौ, त्योबाट बाहिर निस्क है, कम आउट बाहिर निस्क, यस त्योबाट बाहिर निस्क, एन्ड र leave aside thy flowers and incense. Incense भनेको के? अगरबत्ती। फ्लावर्स भनेको पुष्पहरू, जो हामीले पुष्पको पूजा गर्नको लागि के पुष्पहरू फ्लावर्सहरू लिएर गएका हुन्छ हुँदैन, ती कुराहरूलाई छेउमा राख, छोडिदेऊ र त्यो मेडिटेसनलाई तिमीले भङ्ग गरिदेऊ। यस बाहिर निस्क है उहाँले भन्नुभएको छ है। What harm is there, त्यहाँ के नोक्सान छ र? If thy clothes, thy clothes तिम्रो कपडाहरू के बिकम ट्याटर, ट्याटर भनेको च्यातिए भने, फाटे भने, यस के फरक पर्छ र, के हुन्छ र यदि तिमी च्यातिए भने? एन्ड स्टेन्ड, तिनीहरू हामीले दाग लाग्यो भने के हुन्छ र? हामी कपडामा दागै लाग्न दिन्नौँ कि, हामी सफा नुहाइ धुवाइ गरेर मन्दिर जान्छौँ, त्यो आवश्यकै छैन। यस हामी त मन्दिर त के त हाम्रो पसिना लिएर जाने हो, कहाँ जाने त? यदि मन्दिरमै जान्छौँ भने पसिना लिएर जाने हो। म दुःख गरेर आएको छु हजुर, यो पृथ्वीलाई मैले संसारलाई एउटा बनाएको छु भनेर चाहिँ हामी भगवान् कहाँ प्रार्थना गर्न जाने हो। हामी एउटा राम्रो कपडा होइन, मेन्टल क्लोथ लगाएर यस, अनि हामी फ्लावर के पट लिएर यस, अनि हामी इन्सेन्स पैसा हालेर त्यो 20 रुपियाँको इन्सेन्स किनेर केही पनि फाइदा छैन। तिनी कुराहरू भगवान्ले मनै पराउनुहुन्न कि, त्यो गन्ध उहाँलाई मन पर्दैन त्यो अगरबत्तीको यस, किनकि उहाँ त्यो त एउटा के डार्क कर्नरमा हामी गइरहेको हुन्छौँ कि, हामी त्यहाँ गएर हामी आँखा चिम्लिरहेका हुन्छौँ, त्यहाँ त कोही पनि छैन यस, भगवान् त्यहाँ बस्नु हुँदैन। भगवान् त कहाँ बस्नुहुन्छ त? जसले परिश्रम गर्छ त्यसको साथमा उहाँले साथ दिइरहनु भएको छ भनेर भनेको है त। अनि लास्टमा छ meet him and stand by है, मेट हिम उसलाई भेट, एन्ड स्ट्यान्ड बाई र छेउमा उभियो है। इन टोयल भनेको परिश्रम गरेर के एउटा हार्ड वर्किङ गरेर भने, हार्ड वर्किङ गर र त्यो हार्ड वर्किङमा तिम्रो स्वेट अफ दाइ ब्रो, तिम्रो यो आँखीभौँमा के हुन्छ पसिना आइरहेको हुन्छ, जो तिमीले होइन एउटा टोयल गर्छौ, एकदमै परिश्रम गर्छौ र तिम्रो आँखीभौँमा यसरी पसिना आउँछ र त्यो पसिना र त्यो चाहिँ र परिश्रम लिएर भगवान्को साथमा तिमी त्यहाँ उभियौ र त्यहाँनिर भगवान् तिमीले भेट्नेछौ है, ताकि तिमीहरूले पसिना लिएर भेट्नेछौ। यानि कि तिमीले फ्लावर्स इन्सेन्स अर्थात् त्यो अगरबत्ती लिएर भगवान्लाई तिमीले भेट्न गयो भने कहिले पनि भगवान् भेटिनुहुन्न। तिमीले पसिना ल्यायौ, परिश्रम गरेर कहीँ भगवान् भेट्न गयो भने अवश्य पनि तिमीले भगवान्लाई भेट्नेछौ भनेर यसरी एउटा पोएम है, जस्तै leave this chanting and singing भन्ने पोएम एउटा टाइटल दिएर रविन्द्रनाथ ट्यागोरले एउटा पोएम लेख्नु भएको छ। अति नै एउटा चाहिँ के त impressed poem. Yes, I am impressed